हो, यो प्रोजेक्ट भनेर चाहिँ त्यो स्टेट लेभलभन्दा पनि तल लोकल लेभलमा यसले कस्तो खेल्यो त भनेर हेर्ने चिज हो क्या। करोड ठुलो कुरा थियो, अब अहिले हेर्न 10 करोड सामान्य भइसकेको छ होइन, ग्रोथ नभएको होइन।
भइसक्यो।
30-40 वर्ष अगाडिको कुरा गर्ने हो भने 2 वर्ष 3 वर्षमा एउटा फिल्म आउँथ्यो भन्ने जस्तो सुनिन्छ होइन। अब 50 वर्ष अगाडिको कुरा गर्ने हो भने 50 वर्षमा अहिले हप्तामा 2टा 3टा फिल्म आइरहेछ भने चाहिँ ग्रोथ नभएको होइन, भएको।
एक्ज्याक्टली।
अनि उहाँले फिल्मको अफर गर्नुभयो, तर मैले कार्यव्यस्तताले भ्याइनँ अनि मैले गर्दिनँ भने, तर उहाँहरू पोखरै आइपुग्नु भयो, क्षितिज र हाम्रो डिरेक्टर साहब दुईजना आएर मलाई अब एक हिसाबले मलाई फेरि एकदमै नाइ भन्न गाह्रो लाग्छ फेरि होइन। ज्योति भनेको बत्ती भनेको ज्ञान हो, आफूसँग भएको ज्ञान 1 लाखवटालाई बाँड्दाखेरि घट्छ त घट्दैन नि त, त्यो त बढेको बढेकै हुन्छ नि त। मैले एउटा अटेन्सन पाएँ, म त्यो 10जनासँग बाँड्छु, त्यो अटेन्सन अब कति फैलिन्छ होला त होइन र, म त्यो हिसाबले सोचिरहेको छु। नेपालमा 50वटा फिल्म बन्छ होइन, हामीहरू 10वटा फिल्म मात्र बनाऊँ, 50वटा प्रड्युसरले 2-2 करोडको फिल्म बनाइरहेको छ, 100 करोड 1 अरबको बजेट छ नि त, 10वटा मात्र फिल्म बनाऊँ तर एउटा डिरेक्टरलाई 10-10 करोड दिउँ न त। यो फिल्ममा 16वटा प्रड्युसर बन्न मिल्छ भने एउटा नेपाली फिल्ममा 5वटा प्रड्युसर बन्न मिल्दैन त।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ र आज म प्याराडाइज रिसोर्टमा छु। यो प्याराडाइज भन्ने बित्तिकै तपाईँले थाहा पाइहाल्नुहुन्छ कसको भएर, नेपाली फिल्मका सुपरस्टार नायक प्रदीप खड्काको। भनेपछि म आज प्रदीपजीसँग कुराकानी गर्दैछु र प्रदीपजी लगायत प्रदीप शाहीले निर्देशन गरेको चलचित्र, प्रदीप खड्काले खेलेको फिल्म एक्लो वान पुसको 17 गतेबाट आउँदैछ र यो सिनेमाको तपाईँले टिजर हेर्नुभयो, ट्रेलर हेर्नुभयो, साइफाई फिल्म भनिएको छ, नयाँ केही कुराहरू छ र त्यो फिल्म जुन छ त्यो फिल्म कस्तो हो, के हो, प्रदीपजीले किन यो फिल्म गर्नुभयो, यो विषयमा हामी कुराकानी गर्छौँ। आउनुहोस्, स्वागत गरौँ प्रदीपजीलाई। प्रदीपजी welcome.
हजुर हस्, thank you.
कस्तो चल्दैछ प्याराडाइज?
ठिक छ, अहिले अब जाडोको मौसम भएर पनि होला आउटडोर सेटिङ अलिक स्लो स्लो नै हुन्छ, मर्निङ इभिनिङ चाहिँ, अरू ठिक छ।
ठिक छ, व्यापार पनि राम्रै भइरहेछ।
ठिक छ हजुर।
ओके, तपाईँलाई आफूलाई जिन्दगीमा एक्लो चाहिँ कतिको लाग्छ? म कतिको एक्लो छु जस्तो लाग्छ?
त्यो त्यति धेरै मैले एक्लोपन महसुस गर्न पाइनँ जस्तो लाग्छ। कलेज हुँदाखेरि होइन, स्कुल हुँदाखेरि पनि एकदमै धेरै साथीहरू सर्कलहरू नै हुन्थ्यो। त्यो अब देउसी भैलो खेल्ने बेलामा पनि अब म भट्टौनीमा पर्थेँ, ग्याङै हुन्थ्यो होइन। पिकनिक सिकनिकहरू जाने बेलामा पनि अब दसैँहरू आउँदाखेरि चाहिँ हामीहरू त्यो अर्गनाइज गर्थ्यौँ क्या, चिट्ठा अर्गनाइज गर्ने, अनेक अनेक गर्ने होइन। अनि त्यही भएर खासै त्यस्तो एक्लोपन महसुस भएको छैन अहिलेसम्म।
फिल्म लाइनमा चाहिँ जति सफल हुँदै गयो उति उति मान्छे एक्लो हुन्छ भन्छन् कि।
हजुर। यस्तो छ, त्यो कम्पेरिटिभली हेऱ्यो भने अब यस्तो फिल्म इन्डस्ट्रीमा सबैजनासँग त्यस्तो मेरो एकदमै एकदम रेगुलर भेट हुने त होइन, तर जतिजनासँग काम गरेको छु त्यो भनेको चाहिँ एकदम रिपिटेडली त्यो बोन्डिङ एकदम स्ट्रङ भएर अहिले इमिडिएटली सम्झिने हो भने पनि 10 देखि 12वटा प्रोडक्सन हाउस, प्रड्युसर, डिरेक्टर हामीहरू एकदम क्लोजली एकअर्कालाई फुल्ली ट्रस्ट गरेर काम गर्न सक्ने वातावरण छ भनेपछि अब म त्यति एक्लो चाहिँ छुइनँ जस्तो लाग्छ।
दिमागमा कहिलेकाहीँ सोच्दाखेरि ला म के होला, करियर के होला, म फिल्म इन्डस्ट्रीले मलाई एक्लो बनाउँछ कि भोलि के होला, यस्तो दिमागमा आउँछ कुराहरू केही?
यस्तो थियो, मलाई पहिला पहिला चाहिँ फिल्ममा चाहिँ त्यति धेरै स्टेबिलिटी छैन भने जस्तो हुन्थ्यो सुरु सुरुमा। अनि तर ब्याक अफ the head के थियो भनेदेखि म कुनै पनि ब्याङ्कमा गएर मार्केटिङ डिपार्टमेन्टमा या कुनै पनि कर्पोरेटमा काम गरिहाल्छु नि भन्ने थियो मलाई कोभिडसम्म। यो धेरै होइन, कुनै पनि बेलामा म सिफ्ट हुनुपर्छ जस्तो फिल हुन्थ्यो। अनि तर कोभिडको बेलामा जब साँच्चीकै काम भएन, साँच्चीकै फिल्मसँग रिलेटेड कामहरू भएन, अनि त्यतिखेर यो पनि हामीले कोभिडकै बेलामा सुरु गरे हो क्या, ल अब डाइभर्सिफिकेसनमा जाने बेला भयो भन्ने हिसाबले चाहिँ कोभिडभन्दा अगाडि चाहिँ लिएको, तर कोभिडको मारमा परेको। अनि त्यो बेलामा चाहिँ अनि तर रियलाइज के भयो भने ए यार मैले फिल्म बाहेक अरू केही पनि चिज गर्न सक्दिनँ रहेछु, बरु त्यो फिल्म जस्तो राम्रो बिजनेस करियर अरू कुनै चिजमा रहेनछ भन्ने भएपछि बरु यसलाई चाहिँ कसरी अब स्थायित्व बनाउनु, बरु यसलाई चाहिँ राम्रो कसरी बनाउने त भनेर अनि प्रेमी 3 इन्डिया गयो। त्यसपछि अनि म करियरमा अलिकति सिरियस भएर प्रकाश गर्न थालेँ, त्यसपछि चाहिँ म अलिक सिरियस भएँ।
ओके, यो तपाईँको एक्लोको कुरा भयो। अब हामी फिल्म एक्लोको कुराकानी गरौँ।
हजुर।
अब एकदम साइफाई फिल्म भनिएको छ, ट्रेलरमा अलिअलि देखाइयो भने होइन, अर्थ घुमिरहेछ, रकेट जस्तो देखिन्छ त्यहाँ होइन।
हो हो।
भनेको यो हामीले हेर्दाखेरि ओहो नेपालमा यत्तिको फिल्म चाहिँ बनेछ है, यत्तिको यो लेभलको भिएफएक्स बनेछ भन्ने महसुस गर्न पाउँछौँ।
होइन, डेफिनेटली पाइन्छ। म बजेटकै कुरा गर्ने हो भने हामीलाई सुरुमा हाम्रो 800 सर्ट भिएफएक्स छ है। अब फिल्म भनेको चाहिँ 2 घन्टा चान्चुनमा 800 सर्ट भिएफएक्स भनेको कति मिनट हुन्छ? अब त्यो 800 सर्टमा कति सेकेन्ड, ल एभरेजमा 3 सेकेन्डको गर्ने हो भने पनि लगभग 10,000 15,000 फ्रेमको कुरा हुन्छ क्या। त्यो भनेको 3 करोड अराउन्डको बजेट हो।
भिएफएक्सको मात्रै होइन। अनि त्यसमा अब हामीले नेपाल अलिकति लो बजेटको भनेर कति घटाउन सक्यो त्यति गरिएको छ होइन। त्यो भनेको इनिसियल फेजमा डिसेन्ट अटेम्प्ट हो क्या होइन। एक सर्ट जस्तै प्रेमगीत 3मा पनि यति थिएन, प्रेमगीत 3मा हामीले एउटा प्यालेस सिजिआई गरेका थियौँ, त्यो पनि अप टु the mark थिएन। तर यसमा चाहिँ त त्यो त मोडल मात्र थियो, यो त मान्छेसँगै क्यारेक्टरसँग नै जानुपर्ने भएर एकदमै सिरियसली गरेका छौँ। खोट लाउने ठाउँहरू कमै होला। अनि त्यो हिसाबले चाहिँ अटेम्प्ट जस्तै इन्टरनेसनल फिल्महरूमा कुरा गर्ने हो भने यस्तो लो बजेटमा साइफाई फिल्महरू धेरै बनेको छ क्या। एउटा नोप भन्ने फिल्म हेर्नुभयो भनेदेखि एउटा काउबोय फिल्ड हुन्छ, घोडा ट्रेनिङ गर्ने, त्यहाँ चाहिँ बादल, एउटा बादल कहिले पनि सर्दैन क्या, त्यो बादल पछाडि चाहिँ युएफओ लुकेर बसेको हुन्छ क्या एलियनको क्या। त्यो फिल्म हेर्नुभयो भने अरे यार यस्तो नेपालीले किन सोचेन भन्न पर्ने बाध्य बनाउँछ क्या, कसैले सोच्यो। अब त्यो सोचलाई चाहिँ मैले सपोर्ट गरेँ होइन। अब अडियन्सले पनि त्यसलाई सपोर्ट गर्दाखेरि बुझ्न के पर्छ भने मैले हिजो भर्खर पनि एउटा ठाउँमा भनेको, राज्यले लगानी गरेर इन्टरनेसनल गेम खेल्नलाई प्लेयरहरूलाई तयार गर्छ नि होइन, तर त्यो त ल आऊ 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 ल मैले चिनेको छु आऊ आऊ भनेर होइन नि त। स्टेट लेभलमा आफ्नो लोकल लेभलमा जसले राम्रो गर्छ तिनीहरूलाई स्टेटमा राम्रो गर्छ अनि नेसनल प्लेयरको रूपमा उनीहरूलाई पुस गर्छ नि त। हो, यो प्रोजेक्ट भनेर चाहिँ त्यो स्टेट लेभलभन्दा पनि तल लोकल लेभलमा यसले कस्तो खेल्यो त भनेर हेर्ने चिज हो क्या। तपाईँले फिल्म हेरेर एउटा बजेट डिसेन्ट उसलाई रिटर्न गरिदिनु भयो भनेदेखि यो प्लेयरले इन्टरनेसनल खेल्न सक्छ होइन, तर यसमा लगानी त गरिदिन पऱ्यो नि त। यसको यो लोकल लेभलको गेम हो, लोकल लेभलको गेम चाहिँ मेसी रोनाल्डोसँग गएर विराट कोहलीसँग कम्पेयर गर्न हुन्न, यसको क्यापेसिटी कति छ भन्ने कुरा चाहिँ जज गर्ने चिज चाहिँ हो है,
त्यो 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 चाहिँ गर्नु पऱ्यो भनेको फेरि हाम्रो त भिएफएक्स भनेदेखि फेरि अवतार कहाँ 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 भिएफएक्स तुलना भइहाल्छ नि फेरि होइन।
त्यो जज चाहिँ गर्नु पऱ्यो, अवतारसँग गएर गर्नु भएन। एक्ज्याक्टली हो। हामी फिल्म इन्डस्ट्रीको यस्तो छ क्या, ग्रोथ नभएको होइन, एकदमै ग्रोथ भएको हामी सबैलाई थाहा छ। मैले फर्स्ट फिल्म खेल्दाखेरि भन्दा त 50 गुणा ग्रोथ भयो, बिजनेसको कुरा गर्दा त 100 गुणा ग्रोथ भइसक्यो होइन।
एक्ज्याक्टली
करोड ठुलो कुरा थियो, अब अहिले होइन 10 करोड सामान्य भइसकेको छ होइन।
भइसक्यो।
ग्रोथ नभएको होइन। 30-40 वर्ष अगाडिको कुरा गर्ने हो भने 2 वर्ष 3 वर्षमा एउटा फिल्म आउँथ्यो भन्ने जस्तो सुनिन्छ होइन। अब 50 वर्ष अगाडिको कुरा गर्ने हो भने 50 वर्षमा अहिले हप्तामा 2टा 3टा फिल्म आइरहेछ भने चाहिँ ग्रोथ नभएको होइन, भएको।
एक्ज्याक्टली
तर त्यो ग्रोथ चाहिँ अरूको झन् धेरै ग्रोथ भयो कि होइन। इन्टरनेसनली कुरा गर्ने हो भने हामी आउँदा पनि ढिलो आयौँ नि त। बिजनेसमा के भन्छ नि, एउटा इनोभेटर हुन्छ अनि अर्ली इमिटेटर हुन्छ अनि लेट इमिटेटर हुन्छ क्या। जस्तै फर्स्ट लन्च गर्ने मान्छे एकदमै सक्सेस हुन पनि सक्छ, त्यस फेल हुन पनि सक्छ, एकदमै लो रेट हुन्छ सक्सेस हुने अर्ली इनोभेटर्सहरूको क्या। इनोभेसन गर्दाखेरि चाहिँ एकदमै कम मात्र सक्सेस हुन्छ, तर जो सक्सेस हुन्छ त्यसले फेरि एकदमै त्यो सिलिकन भ्यालीको एकदमै त्यो युनिकर्न कम्पनीहरू खोल्छन् नि त, उनीहरू त बिलियन डलरमा पुग्छन् सानो स्टार्टअपहरू होइन। अब अर्ली इमिटेटरहरूले चाहिँ एकदमै कमाउने चान्सेस हुन्छ, किनभने यो ट्रायल एन्ड टेस्टेड, यो स्योर सर्ट सक्सेस भएको आइडियालाई उनीहरूले रेप्लिकेट गरेर चलाउँदै जान्छ। जस्तै युएसमा भएको डोरड्यास चाहिँ यता जोम्याटो भयो, इन्डियामा हाम्रोमा आएर चाहिँ पठाउ फुड्स अनि त्यसपछि फुडमान्डुहरू भयो। त्यो ट्रायल एन्ड टेस्टेड स्टार्टअपहरू चाहिँ स्योर सर्ट हुन्छ। तर लेट इमिटेटरहरू क्या, अब राइड सेयरिङ एप आयो भने के हुन्छ, अब फुड डेलिभरी एप आयो भने के हुन्छ, यो लेट इमिटेटर भयो क्या।
एक्ज्याक्टली
नेपाली फिल्मलाई हेर्ने हो भनेदेखि हलिउडमा 150 वर्ष अगाडि फिल्म बन्न थाल्यो, बलिउडमा 100 वर्ष अगाडि बन्न थाल्यो, हामी 50-60 वर्ष अगाडि बन्न थाल्यो। हामी त लेट इमिटेटर हो नि त। हामी सक्सेस हुने चान्सेस एकदमै कम हुन्छ, किनभने हामी हलिउड फिल्म बलिउड फिल्मसँग एक्सपोज भइसक्यो, हामी त ढिलो आएको भयो क्या हामी। तर अब ढिलो आए पनि हामीले गर्न के पर्छ भने यसमा इनोभेसन चाहियो क्या। इनोभेसन गर्न पर्यो अनि आर्टको बाउन्ड्री छैन भनिरहेछौँ, हामीहरू वर्ल्ड वाइड जान सक्छौँ। 8 बिलियन पपुलेसन हाम्रो टार्गेट हुने हो यदि डिजिटल मिडियमबाट। अनि त्यसपछि हामीले चाहिँ इनोभेसन गर्न सक्यो, लेट इमिटेटर भए पनि इनोभेसन गर्न सक्यो भने चाहिँ सम्भावना एकदमै ठुलो छ। संसारमा पैसा कमाउने फिल्ड भनेकै आर्ट हो, फार्मेसी हो।
फिल्म लाइन आर्ट लाइन
एक्ज्याक्टली। सो यो सबै मानेमा चाहिँ एक्लो त्यस्तो चिज हो जुन अहिले लोकल लेभलमा छ तर इन्टरनेसनल गेम खेल्न सक्ने क्यापेसिटीको चिज छ।
भनेको एउटा चिज यसो होला नि, जस्तो तपाईँलाई एक्लोले एउटा बाटो देखाइदिएको छ, तपाईँले अस्ति डोजर भन्नुभयो होइन, बाटो देखाइदिएको छ, अब त्यो बाटो पुरा खनिएला नखनिएला, अर्कोले आएर फेरि खन्ला नखन्ला, तर यसले पुरा खन्न पायो भने त्यहाँ फेरि अरू भिआइपी गाडीहरू कुद्न पाए।
हो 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 एक्ज्याक्टली हो। यो हाइवे भनेको चाहिँ एकदमै धेरै, जस्तै हामीले अहिले फेस्टिभल टार्गेट गरेको फेस्टिभलमा हामीले कति धेरै आफ्नो प्रेजेन्स बनाइरहेको छौँ होइन, तर त्यसले हाम्रो फिल्ममा लगानी कति आउन थाल्यो त, हाम्रो फिल्म इन्डस्ट्रीमा कति लगानी भित्रियो त हेरौँ होइन। तर यो फिल्म चल्यो भनेदेखि प्रेमगीत 3 जस्तो मार्केट जुन इन्डियन मार्केटमा गयो, यो अर्को मार्केटमा जान खोजिरहेको छ, ओटिटी मार्केट हो, प्योरली ओटिटी टार्गेट गरिएको फिल्म हो होइन। यो दुईवटा एभिन्युज खुल्यो भनेदेखि ऐरी प्रेमी 3को बाटोमा हिँडिरहेको प्रडक्ट हो, एक्लो आफैमा नयाँ बाटो कुरिरहेको र एक्लो 2 त्यो हाइवेलाई अझै अगाडि लाने प्रडक्ट होइन। यो दुईवटा खुलेको खण्डमा, यो दुईवटाले राम्रो बिजनेस गरेको खण्डमा एकदमै धेरै चाहिँ फन्डहरू आउँछ, एकदमै धेरै चाहिँ नेपाली फिल्मलाई चाहिँ अटेन्सन आउँछ। फेस्टिभलको त हामीले हेरिसक्यौँ, 8-10 वर्ष हेरिसक्यो। फेस्टिभल ओरिएन्टेड फिल्महरूले गर्दाखेरि नेपाली फिल्म ओभरअल इन्डस्ट्रीलाई चाहिँ खासै धेरै फाइदा भएको छैन, आइडेन्टिटी पाएको छ।
गुरु
साउथ एसियामै फिल्म फेस्टिभलको थ्रुबाट चाहिँ नेपाली फिल्मको रेकग्निसन इन्डियाभन्दा पनि माथि छ खास भन्ने भनेदेखि होइन।
हो,
इन्डियाभित्रै पनि यस्तो फिल्मभन्दा चाहिँ फेस्टिभल ओरिएन्टेड फिल्महरूलाई एप्रिसिएट गर्छन्, तर हामीलाई चाहिएको त क्रिएटिभिटी सँगसँगै रिसोर्सेस पनि हो नि त। त्यो रिसोर्सेस ल्याउने चिज चाहिँ ऐरी एक्लो जस्तो हो मेरो विचारमा।
ओके। यो त अब साइफाई फिल्म भन्यौँ हामीले होइन, त कन्टेन्ट पनि होला नि सिनेमामा, कन्टेन्ट बिना त साइफाई त भिएफएक्समा देखाएर त भएन।
हो
एक्लोले अब त्यो अस्ति ट्रेलर हेर्दा पनि यसले के कन्टेन्ट देखाइरहेको छ भन्ने कुरा त्यति धेरै हामी क्लियर भइरहेको छैनौँ कि सायद त्यो कुरा रिभिल गर्न नमिलेर पनि होला।
हो हो हो।
तपाईँले भन्नु मिल्ने जति भन्नु न, के कन्टेन्ट हो क्या यो फिल्मको चाहिँ?
सायद यो विक दुई चारवटा चिज हाम्रो मार्केट एक्टिभेसनमा गरेका चिजहरू आउँछन् होइन। जस्तै हामीले पाटन अनि बसन्तपुर गुवा के अरे त्यो गुवारको होइन के अरे त्यो के भन्छ गङ्गबु साइडतिर हामीले अचानक जम्बीहरू निक्लेको अनि एउटा कल्कीले आएर त्यसलाई मारेको प्र्याङ्कहरू जस्तो खिचाएको छौँ।
ए ओके,
त्यहाँनिर पब्लिकहरू तर्सिनु भएको छ कि त्यो हेर्दाखेरि होइन। फिल्म एक्ज्याक्टली एउटा भाइरस आउटब्रेक भएको, जस्तै कोभिड आउँदाखेरि कस्तो महामारी कस्तो त्रसदी थियो नि त होइन, काइन्ड अफ फिल्म त्यही नै हो। एउटा डिस्टोपियन वर्ल्ड हो, एउटा पोस्ट एपोक्यालिप्ट हो, एउटा यस्तो खालको भाइरस आयो जसले गर्दाखेरि चाहिँ मान्छे मान्छे रहेन, मान्छे चाहिँ राक्षसमा परिवर्तन हुन थाल्यो। अब पृथ्वीमा मान्छेहरू बस्न नमिल्ने भएपछि के गर्नु त, शक्तिशाली राष्ट्रहरू त स्पेसमा गएर बसे, तर सधैँ त स्पेसमा बस्न सकिन्न। पृथ्वीको जस्तै अब एउटा सर्टेन 70-80 वर्ष पछाडि पृथ्वी फेरि बस्न लायक छ कि छैन भनेर दुईजना चेक गर्न आएको एक्ज्याक्टली।
माथिबाट एलियनहरू?
अब त्यो पछिको फिल्ममा एलियन होइन, ह्युमन सिभिलाइजेसन चाहिँ स्पेसमा ग्रोथ भयो।
ए ओके,
जस्तै वली भन्ने फिल्म हेर्नुभयो भने वलीमा चाहिँ हामीले पृथ्वीलाई यसरी ध्वस्त बनायौँ कि पोल्युसनले अब यहाँ बस्न लायक भएन, तर हामीहरू यही ठाउँलाई सुधारौँ होइन कि हामी अर्को ठाउँमा जाऊँ भनेर चाहिँ हामीहरू स्पेसमा गएछ कि त्यो वलीमा होइन। अनि त्यो मान्छेहरू बस्दा बस्दा फ्रस्ट्रेट हुन्छ, पृथ्वी फेरि ठिक छ कि छैन त भनेर रिसर्च गर्न आएको जस्तो भयो क्या।
भनेपछि ती मान्छेहरू चाहिँ मुस्ताङ आइपुगे।
मुस्ताङ आइपुगे होइन। हिमाली क्षेत्रमा चाहिँ अब अलिअलि लाइफ सर्भाइभलको त्यो स्कोपहरू देखिएको कारणले उनीहरू आइपुगे। फिल्ममा सायद मुस्ताङ भनेर इस्टाब्लिस हुँदैन, एउटा कुनै हिमाली परिवेश छ जहाँ चाहिँ लाइफ त्यो भाइरसले कम असर गरेको ठाउँ हुनसक्छ भनेर रिसर्च गर्न आएको हो। त्यो चाहिँ कविता र जेमीको क्यारेक्टरहरू।
एक्लोमा कल्ली त्यही त भएन, कल्की चाहिँ के हो?
कल्की कल्की भनेको चाहिँ रिफरेन्स मात्रै हो। जस्तै एभटारमा चाहिँ निलो मान्छे चाहिँ ड्रागन चढ्छ भने त विष्णु नै हो नि त। विष्णु भनेको निलो निलो खालको गरुड चढ्ने विष्णु होइन त। विष्णुबाट कोही आइडिया लिएर उसले एभटार बनायो, जेम्स क्यामरुनले आइडिया लियो भने जस्तै कल्की भन्नासाथ राम भनेको को? हामीले मान्छेको नाम राम किन राख्छौँ भन्दाखेरि मर्यादा पुरुषोत्तम राम, इथिक्स मोरल, एकदमै ज्ञानी मान्छे राम होइन। ए यो त चण्डाल छ, यो त रावण जस्तो छ भने त रिफरेन्स हो नि त। भनेपछि कुनै पनि एपोकालिप्समा चाहिँ सर्वनाश भइसकेको ठाउँमा चाहिँ उद्धार गर्न आउने मान्छे को होला त कलियुगमा भन्दाखेरि कल्की। भनेपछि त्यो क्यारेक्टर रिफरेन्स हो क्या, एक्ज्याक्टली विष्णुको अवतार होइन, अवतारै हो कि के थाहा, अब अहिलेसम्म त आएको छैन। भनेपछि त्यस्तो खालको वर्ल्ड डिस्ट्रोय भएपछि कल्की आउने हो कि या कल्की भनेको चाहिँ यस्तो खालको मान्छे हो कि सायद त्यो हुनसक्छ।
एउटा इन्ट्रेस्टिङ कुरा, तपाईँलाई लाइफमा कहिले सोच्दाखेरि आफू कोही रिफरेन्स हुन्छ नि जिन्दगी, म यसको अवतार हो कि त्यस्तो केही लाग्छ?
त्यस्तो त लाग्दैन, त्यस्तो त लाग्दैन मलाई।
तपाईँको जुन शैली छ नि आफ्नो लाइफ शैली, त्यो शैली हेर्दाखेरि कुनै चाहिँ म कसैको अवतार हो कि?
है के थाहा, त्यो रियलाइजेसन अलिक ढिलो पनि हुनसक्छ, 70-80 वर्षतिर भएपछि हुन पनि सक्छ। ओसोको सद्गुरुको कसै सद्गुरु त अब जिउँदैछ होइन, मैले त्यसरी सोचेको छैन।
होइन? ओके, यो चाहिँ प्रदीप शाहीको एकदम धेरै चर्चा पनि भयो जस्तो ट्रेलर रिलिज कार्यक्रममा होइन, उहाँले फरक कुरा सोच्नु हुँदो रहेछ होइन, तपाईँलाई पनि त्यस्तो लाग्छ? तपाईँ सायद त्यही भएर जोडिनु भयो होला फिल्ममा।
हो, मैले चाहिँ गोर्खा हेरेँ अनि अन्तिम संस्कार हेरेँ होइन। अनि त्यो दुइटै फिल्म हेरिसके पछाडि मैले उहाँलाई पर्सनली चिनेकै छैन, तर यो मान्छेले चाहिँ केही नयाँ गर्न खोजिरहेछ, उसलाई हामीले सपोर्ट गऱ्यो भनेदेखि चाहिँ फिल्म इन्डस्ट्रीले काहीँ न काहीँ पुऱ्याउँछ है भन्ने लागिरहेको थियो। अनि उहाँले फिल्मको अफर गर्नुभयो, तर मैले कार्यव्यस्तताले भ्याइनँ अनि मैले गर्दिनँ भने, तर उहाँहरू पोखरै आइपुग्नु भयो, क्षितिज र हाम्रो डिरेक्टर साहब दुईजना आएर मलाई अब एक हिसाबले मलाई फेरि एकदमै नाइ भन्न गाह्रो लाग्छ फेरि होइन। अनि उहाँले फिल्मको अफर गर्नुभयो, तर मैले कार्यव्यस्तताले भ्याइनँ अनि मैले गर्दिनँ भने, तर उहाँहरू पोखरै आइपुग्नु भयो, क्षितिज र हाम्रो डिरेक्टर साहब दुईजना आएर मलाई अब एक हिसाबले मलाई फेरि एकदमै नाइ भन्न गाह्रो लाग्छ फेरि होइन। मसँग सपोर्ट माग्नु भयो, मैले यो मान्छे अगाडि बढ्न सक्छ, यो मान्छे अगाडि बढाउनुपर्छ नेपाली फिल्म इन्डस्ट्रीको लागि भनेर मैले सपोर्ट गरेँ। मैले पैसाको डिमान्ड पनि गरिनँ, मैले के पनि गरिनँ, मैले प्योरली प्रदीप शाहीलाई र उहाँको आइडियालाई सपोर्ट गर्नुपर्छ, त्यो मेरो व्यक्तिगत फाइदाको लागि होइन, ओभरअल इन्डस्ट्रीको लागि फाइदा। मेरो व्यक्तिगत फाइदा त उहाँले सम्झिनु भयो भने हो, उहाँले सम्झिनु भएन भने होइन, तर ओभरअल इन्डस्ट्रीको लागि चाहिँ फाइदा होइन। त्यस्तै म रिक्वेस्ट के गर्दैछु भनेदेखि यसलाई एम्प्लिफाई गर्ने भनेको अडियन्सको सपोर्टले हो क्या, अडियन्सको मायाले होइन। मैले विगत 4-5 वटा फिल्म अब आउने 4-5 वटा फिल्म प्योरली नयाँ डिरेक्टरहरू सेन्ट्रिक काम गरिरहेको छु होइन। राजनको इक्जाम्पल लिउँ, अनि त्यसपछि पिताम्बरमा ल कृषादी पनि इनिसियली एक दुईवटा फिल्महरू गरिराख्नु भएको छ, हाम्रो प्रदीप साई नयाँ नयाँ नै हुनुहुन्छ, त्यसपछि जीवन थापा हुनुहुन्छ, अब विकास सुवेदीको फिल्म छ।
एउटा फिल्म त
प्योरली हेर्ने भने 5-7वटा यस्तो नयाँ नयाँ डिरेक्टरहरूसँग मैले चाहिँ रिस्क लिइरहेको छु। यो मध्येबाट एउटा दुइटा मात्रै सक्सेस भयो भने नेपाली फिल्म इन्डस्ट्रीले अर्को 10 वर्ष 20 वर्ष नयाँ सोच भएको मान्छे पाउँछ होइन। मैले व्यक्तिगत रूपमा पाउला नपाउला, मैले 10 वर्ष भयो काम गरेको, म अर्को 10 वर्ष अब लिड गर्न या गाइड गर्न या नेपाली फिल्म इन्डस्ट्रीको direction course of action set गर्नको लागि चाहिँ अहिले काम गरिरहेको छु क्या। यस्ता 10-15वटा डिरेक्टरहरू आयो भने नेपाली फिल्म इन्डस्ट्रीको कोर्स अफ डिरेक्सन चाहिँ सेट हुन्छ, नेपाली फिल्म इन्डस्ट्री यहाँ जान्छ अबको 10 वर्षमा भन्ने थाहा हुन्छ क्या। र यो साल मैले त्यही गरिरहेको छु।
भनेको तपाईँलाई अस्ति पनि भन्नुभयो भने तपाईँलाई हिजो आज मैले काम गरेको फिल्मले कति कमाउँछ, म कहाँ पुग्छु भन्ने कुराको भन्दा पनि फिल्म इन्डस्ट्रीलाई चाहिँ कता लान सकिन्छ भन्ने एउटा
छैन, मैले केही चिज पाएँ, अब म त्यो सेयर गर्दैछु क्या। त्यो मैले लाख बत्तीको एउटा इक्जाम्पल दिएको एकदमै धेरै हिट भएको थियो नि होइन। एउटा बत्तीले 1 लाखवटा बत्ती बाल्न सक्छ, लाख बत्ती बाल्छौँ नि हामीहरू, पूजा गर्छौँ, सत्यनारायणको पूजा गर्छौँ, 1 लाखवटा बत्ती बाल्छौँ नि। त्यसको एक्चुअल मिनिङ के हो भने ज्योति भनेको, बत्ती भनेको ज्ञान हो। आफूसँग भएको ज्ञान 1 लाखवटालाई बाँड्दाखेरि घट्छ त घट्दैन नि त, त्यो त बढेको बढेकै हुन्छ नि त। मैले एउटा अटेन्सन पाएँ, म त्यो 10जनासँग बाँड्छु, त्यो अटेन्सन अब कति फैलिन्छ होला त होइन। र म त्यो हिसाबले सोचिरहेको छु। मैले घट्दैन नि, मलाई कसरी घट्छ त? मलाई जतिले सपोर्ट गर्नुभएको छ, जतिले माया गर्नुभएको छ, त्यो त घट्दैन। तर मैले 10जनालाई बाँडेँ, अब प्रदीप साईलाई कसैले अटेन्सन दिनुहुन्थ्यो दिनुहुन्न थियो होला, अब मैले डेब्यू गरेर आएको डिरेक्टरलाई अटेन्सन दिनुहुन्न दिनुहुन्न थियो होला, त्यो अलग कुरा। तर प्रदीपको फिल्म र प्रदीपसँग जोडिएको डिरेक्टर भनेपछि त अलिकति बढी चासो त बढ्यो नि त।
अलि मिडिया देख्यो हरेक ठाउँमा।
मैले त्यो मसँग भएको एक्सेस सेयर गरेको मात्रै हो।
तपाईँलाई अहिले पल्साको फिल्म चल्यो, अनमोल केसीको फिल्म चल्यो, मेरो के हुन्छ भन्ने कुराले खास प्रेसर लाग्दैन।
छैन छैन, त्यो गरेर के फाइदा होइन। संसार अर्कै लेभलमा छ, मैले भने नि अरू अरू धेरै अगाडि बढिसक्यो क्या। हामीहरू त झन् सबै एक ढिका। मैले देखेको नेपालमा 50वटा फिल्म बन्छ होइन, हामीहरू 10वटा फिल्म मात्र बनाऊँ, 50वटा प्रड्युसरले 2-2 करोडको फिल्म बनाइरहेको छ, 100 करोड 1 अरबको बजेट छ नि त। 10वटा मात्र फिल्म बनाऊँ तर एउटा डिरेक्टरलाई 10-10 करोड दिउँ न त। यो फिल्ममा 16वटा प्रड्युसर बन्न मिल्छ भने एउटा नेपाली फिल्ममा 5वटा प्रड्युसर बन्न मिल्दैन त। 2-2 करोड हालौँ, 10 करोडको फिल्म बनाऊँ, 100 करोड कमाऊँ। त्यसले त नेपाली फिल्ममा कति स्ट्रेन्थन गर्छ त?
तपाईँले सोचे जस्तो हुन्छ होला त नेपाली फिल्ममा?
हुँदैन। त्यो म मेरो तर्फबाट प्रयास त गर्न पाउँछु नि।
तर फिल्म इन्डस्ट्रीमा त्यो सोच छैन नि त फेरि।
हुन्छ, कस्तो हुन्छ भने राइट आइडिया राइट चिजहरू चाहिँ वाइल्ड फायर जसरी सल्किन्छ क्या। एउटा फिल्म हिट होस् त सेम खालको फिल्म बन्दैन त, बनिहाल्छ नि, त्यो रोकेर रोकिँदैन कि। No army can withstand an idea whose time has come भन्छ क्या। जुन सोचको समय आएको छ त्यसलाई आर्मीले पनि छेकेर छेकिँदैन। तर यो सोच सही यो सोच गलत भन्ने थाहा हुँदैन। म प्रयास गरिरहेको छु, म सक्सेस भयो भने पनि ठिकै छ, फेलियर भयो भने पनि मलाई खासै फरक पर्दैन। किनभने what I believe is तपाईँको हामीले हाम्रो बुवाको नाम सम्झिन्छौँ, हजुरबाको नाम थाहा हुन्छ, हजुरबाभन्दा माथिको जिजुबाको नाम धेरैलाई थाहा हुँदैन, 80% 90% थाहा हुँदैन होइन। भनेपछि दुई जेनेरेसनले त सम्झिँदैन भने अब माइकल ज्याक्सनहरू त हामीभन्दा पछाडिको त कसले सम्झिन्छ होला र होइन। त्यस्तो त्यस्तो व्यक्ति अब एल्भिस प्रिन्सलीहरू कस्तो कस्तो खतरा खतरा व्यक्तिहरूको त हराएर जान्छ होइन। मैले चाहिँ त्यो एक्टिङ क्लास लिने बेलामा एउटा कविता मलाई भन्न लाउनुहुन्थ्यो कि अनुप सरले, हामी आएको छौँ के अरे हिउँमा लेखिएका छ हाम्रो नामहरू, त्यो त अलिकति चर्को घाम लाग्न साथ बिलाउँछ, अलिकति पानी पर्न साथ बिलाउँछ, भनेपछि के को लागि टाउको दुखाउने
हजुर विवेक ओबरायले पनि यही भन्नुभएको थियो, 2050मा शाहरुख खानलाई कसले चिन्छ भनेर।
हो? ए हो होइन, मैले भन्दा हो।
तर त्यो कन्ट्रोभर्सी भएको थियो।
तर कस्तो हुन्छ नि, सोच चाहिँ मर्दैन है कहिले पनि। अनि म चाहिँ अहिले सोचको लागि काम गरिरहेको छु क्या होइन। प्रदीप खड्कालाई कसैले सम्झेला नसम्झेला, तर प्रदीप खड्काले इनिसिएट गरेको चिज त क्यारी अन त हुन्छ नि, त्यो टर्च क्या, त्यो रिलेमा चाहिँ यसले यसलाई दिन्छ, यसले यसलाई दिन्छ, कसले सुरु गरेको थियो थाहा छैन, तर यो एउटा सोच चाहिँ सुरु भएको थियो भन्ने त हुन्छ नि त।
तपाईँ त भिन्न लिगमा दौडिसक्नु भएको रहेछ।
दौडेको छैन, म प्रयास गरेर छु, एक्लै दौडेर त कहीँ पुगिँदैन। अहिले मैले 7-8वटा टिम भने उहाँहरू सबै अलग अलग सोच भएको मान्छेहरू हो क्या। विकास सुवेदी त्यतिकै अलग लेभलको सोच भएको मान्छे हो, कृषा दिदी त्यतिकै अलग लेभलको सोच भएको, प्रदीप साई, जीवन थापा होइन, अलग अलग लेभलको थट भएको मान्छेहरू हुनुहुन्छ। र मैले मसँग उहाँहरूसँग फ्युल छ, मसँग त्यो चिङ्गारी भन्छ नि होइन, आगो छ, म सल्काइदिइरहेको छु होइन। कुन विस्फोट हुन्छ थाहा छैन, कुनै न कुनै होला।
प्रदीप खड्का आगो हो।
म झिल्को हो मात्र, झिल्को मात्रै हो, तर फ्युल छ, अडियन्सहरू फ्युल हो होइन, उहाँहरूसँग अलिकति केही छ। हामी सबै मिल्यौँ भनेदेखि त ठुलो वाइल्ड फायर लाग्छ जुन चाहिँ रोकिन्न होला।
ओके, तर एक्लोको अब यसो हेर्छु मैले मार्केटतिर, एक्लोमा तपाईँ कति हुनुहुन्छ के छ थाहा छैन, तर सम्पूर्ण प्रेसर तपाईँको टाउकोमा ल्याएर थुपार्दैछ नि फेरि एक्लो त।
मलाई फेरि एकदम रमाइलो लाग्छ यो प्रेसरहरू चिज के हो के हो होइन, केओस हुन्छ नि होइन, जब समस्या हुन्छ त्यसलाई समाधान गर्न पाइन्छ, एकदमै मजा आउँछ, सेटिस्फ्याक्सन हुन्छ नि त होइन। म जति सक्छु प्रब्लम सल्भ गर्नपट्टि लाग्छु। म्यानेजमेन्टको स्किल पनि त्यही होला, getting best out of available resources, जे चिज छ त्यसलाई चाहिँ समाधान गर्ने। जस्तै प्रेमी 3 पनि त ठुलो समस्या हो नि होइन, मनाङमा सुटिङ गर्नु नै समस्या थियो, इन्डियामा रिलिज गर्नु नै समस्या थियो, तर एउटा पोइन्टमा त पुऱ्याइयो होइन। अनि लगभग 3 वर्ष जस्तो त त्यसमा टाइम लाग्यो, तर कहिले पनि खासै त्यस्तो ओहो मेरो त बर्बाद भयो भन्ने फिलिङ्स आएन।
गयो गयो।
अनि सक्सेस हुँदाखेरि कस्तो मजा पनि आयो, बोर्ड लाग्दाखेरि कति मजा आयो। अब त्यस्तै चिजहरू गर्दै जाने त हो।
भने तपाईँलाई एक्लो भन्ने सिनेमाको जुन अहिले प्रेसर, प्रदीप खड्काको फिल्म चल्ला नचल्ला, बक्स अफिस के होला भन्ने कुराले खास असर पनि परेको छैन, तर तपाईँले इन्जोय गरिरहनु भएको छ।
इन्जोय गर्छु म त एकदम। मैले त म्यानेज गर्न सक्नु भने चाहिँ स्किल हो जस्तो लाग्छ। जस्तै हामी आज भेट्ने एकदम अल अफ सडन भएको हो नि त होइन, अनि त्यसपछि मैले मिलाउन सक्छु भने म मिलाउँछु कुनै पनि चिजहरू होइन।
अल अफ सडन हो नि, तपाईँले म्यानेज गर्नुभयो हाम्रो आजको भेट चाहिँ।
त्यस्तै हो।
ओके ठिक छ, तपाईँको अर्को इन्टरभ्यू पनि छ फेरि होइन। अब चाहिँ एक्लो भन्ने सिनेमा नेपाली फिल्मका दर्शकले तपाईँलाई लाग्छ त अहिले त हामी फ्यामिली फिल्म भनिरहेछौँ, पारिवारिक फिल्ममा अडियन्स बढी छ, बिजनेस पनि त्यसको बढी छ, ओभरअल जे जे भए पनि फिल्म त आखिरमा बिजनेसमै हुन्छ, प्रदीप शाहीलाई पनि पैसा कमाएन अर्को फिल्म बनाउने बाटो बन्ला होइन।
हो हो।
एक्लो भन्ने सिनेमाले कस्तो अडियन्स तान्छ जस्तो लाग्छ तपाईँलाई?
जुन यो हामीले एभटारको नजिक रिलिज गराएको छ, सायद यो एभटार हेर्न इन्ट्रेस्टेड मान्छेहरू नै हाम्रो एक्लो हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो लाग्छ है। हाम्रो एभटारसँगै ट्रेलर आउँदैछ, हलमा ट्रेलर लाग्दैछ भनेपछि अब फेरि बाइङ पर्चेजिङ पावर पनि हुन्छ, एभ्री विक फिल्म हेर्न नसक्नु होला। अनि 2 हप्ताको एभटारभरि जतिले पनि हेर्नुहुन्छ उहाँहरूले ट्रेलर हेर्नुहुन्छ, त्यस पछाडिबाट अनि इनिसियल्ली हामीलाई माया गर्ने अडियन्स आउनुहुन्छ, उहाँहरू त्यो एभटार हेर्ने मान्छेलाई 3 हप्ता 4 हप्ता लाग्छ फेरि फर्केर आउन। त्यही भएर हामीहरू चाहिँ 2 हप्ता 3 हप्ता ढिलो रिलिज गर्दैछौँ र एक्सपेक्ट के गरिरहेछौँ भने इन्टरनेसनल सिनेमा, वर्ल्ड सिनेमाको एक्सपोजर भएको, फिल्म लिट्रेसी भएको मान्छे जसले नेपाली फिल्मको ग्रोथ हुनुपर्छ, उत्थान हुनुपर्छ भनेर सोच राख्नुहुन्छ, उहाँहरूले चाहिँ यो फिल्मलाई सपोर्ट गर्नुहुन्छ इनिसियल्ली होइन। नर्मली कस्तो हुन्छ, दसैँ तिहारको माहौलको कुरा गर्ने हो भने फिल्म लागिरहेछ यो हेर्छु भन्ने माइन्डसेट होइन, छुट्टी छ म फिल्म हेर्छु भन्नुहुन्छ।
हेर्छु।
त्यो भ्याकेसन अडियन्सहरू आउनुहुन्छ, उहाँहरूको वर्ड अफ माउथ यति स्ट्रङ हुन्छ कि त्यो सिनेफाइलहरू, फिल्मलाई फलो गर्ने मान्छेहरू सेकेन्ड विक थर्ड विक आउनुहुन्छ। हामी सायद रिभर्स गर्नुपर्छ होला, जसले फिल्म इन्डस्ट्रीलाई एकदम क्लोजली मोनिटर गरिरहनु भएको छ उहाँहरू आउनुहुन्छ फर्स्ट विक सेकेन्ड विक, अनि उहाँहरूको फिडब्याकले उहाँहरूको वर्ड अफ माउथले चाहिँ रेगुलर फिल्म गोइङ मान्छेहरू चाहिँ थर्ड विक फोर्थ विक आउनुहुन्छ होला। सो यसरी सोचिरहेछौँ हामीहरू।
त्यो प्रदीप खड्का हुनुहुन्छ है फिल्ममा भनेर आउने दर्शकहरू चाहिँ निराश हुनुहुन्न?
हुनुहुन्न, उहाँहरू निराश किन हुनुहुन्न भनेदेखि मलाई मात्र हेर्ने होइन, जहिले पनि प्रदीप खड्काको फिल्म हेर्ने हो होइन। मलाई हेर्ने भएदेखि त मेरो 2 घन्टाको फोटोको स्लाइड सो हालिदिए भए पनि भइहाल्छ होइन। कथाले बाँध्ने हो, कथामा मेरो जस्तो खालको प्रेजेन्स छ त्यो चाहिँ मजा आउने खालको छ र सुरुको 10 मिनटमा फिल्मभित्र छिरिसकेपछि it doesn't matter, त्यो कथाले नै तान्छ बाँकी।
त्यो दर्शकहरू मजाले होल्ड हुनुहुन्छ है।
हजुर एकदम हस् है, thank you.
हस्, thank you तपाईँलाई र अल the best एक्लोको लागि। यो वर्ष एक्लो त होला तपाईँको फिल्म आउने होइन?
यही एक्लो मात्रै हो।
अर्को वर्ष त अझै टुङ्गिया रहन्छ त, विकासजीको फिल्म आउला सिर्जना।
26 करोड शुभ विवाह अनि सिर्जनामा त म छैन।
ए तपाईँ 26 करोड चाहिँ गर्दै तपाईँले?
26 करोड चाहिँ हो, 26 करोड त्यो पनि खास त गर्ने भन्ने हो, तर म यो ऐरीमा एकदमै धेरै अड्केको भएर अब ऐरीलाई मैले टाइम दिएको अलमोस्ट 2 वर्ष हुन लागिसक्यो, सुटिङ अझै 6 महिना लाग्छ, त्यसपछि भिएफएक्स 8 महिनाको टाइम मागिरहेछ। सो त्यो एउटा लिगमा छ, 26 करोड छ, शुभ विवाह छ, यस्तै छ, 3-4 लोभी पापी छ,
पिताम्बर 2 होला,
पिताम्बर 2 छ।
लाइनअप लामो छ।
हजुर है, हस् ल, thank you, thank you.
हस्, thank you very much तपाईँलाई, thank you. दर्शकवृन्द, हामीले प्रदीप खड्कासँग विशेष गरी एक्लोमा रहेर कुराकानी गऱ्यौँ। एक्लोको बारेमा उहाँले जति पनि कुरा बुझाउनु भयो तपाईँले बुझ्नुभयो होला र यो सिनेमालाई हामीले साथ दियौँ भने मात्रै नेपालमा यस्तो खालको फिल्महरू पनि बन्छन् र हाम्रो देशमा यस्तो फिल्म किन बनेन भनेर प्रश्न गर्नुभन्दा पनि हामीले साथ दिएपछि बन्ने माहौल चाहिँ फेरि दर्शकले नै बनाउनुपर्छ। यसको लागि तपाईँहरूलाई मेरो आग्रह छ कि एक्लो फिल्म पुस 17 गते हेर्नुहोस्, मन पऱ्यो भने अरूलाई पनि हेर्न भन्नुहोस् र यसलाई वाइड बनाइयो भने प्रदीप शाही जस्ता निर्देशकहरू फिल्म इन्डस्ट्रीमा आउनेछन् र प्रदीप खड्काजीले जो सोचिरहनु भएको छ त्यो सोचले अझै ठुलो विस्तृत रूप पाउनेछ। यही आग्रह सँगसँगै आजको लागि यो विशेष अन्तर्वार्ता यहीँ सक्छु। तपाईँले हाम्रो च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।